नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। भारतले नेपाली सीमा अतिक्रमण गरेपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै डाक्टर केसीले स्थगन गरे अनसन। नेपालीको आत्मसम्मानमा चोट नपुर्याउन भारतीय प्रधानमन्त्री मोदीलाई पत्र। आर्मी मेडिकल कलेजले पनि एमबीबीएसमा असुल्यो प्रति विद्यार्थी 8 लाख बढी शुल्क। मिडियालाई सूचना दिए गायब पार्ने कलेज प्रशासनको धम्की। आर्थिक वर्ष सुरु भएको 3.5 महिनापछि सरकारद्वारा चालु आर्थिक वर्षको आर्थिक ऐन संशोधन। सुनका तयारी गहनाको भन्सार बढ्यो, वाइनमा भने छुट। घरेलु टोली बंगलादेशमाथि सोझो सेटमै नेपालको जित। एक खेल अगावै सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको फाइनलमा सरस्वती चौधरीको उत्कृष्ट प्रदर्शन। र निजी कम्पनीका विज्ञापनमा प्रधानमन्त्री मोदीको तस्बिर प्रयोग बढेपछि भारतमा नयाँ कानुन ल्याइँदै राष्ट्रपति वा प्रधानमन्त्रीको तस्बिर दुरुपयोग गरे 6 महिना कैद र 5 लाख जरिवाना। डाक्टर गोविन्द केसीले आफ्नो 17औं अनसन स्थगित गरेका छन्। उनी 9 दिनदेखि डडेलधुरामा अनसनरत थिए। भारतले नेपाली सीमा अतिक्रमण गरेपछि उत्पन्न पछिल्लो परिस्थितिलाई मध्यनजर गर्दै उनले अनसन स्थगित गरेका हुन्। उनले 4 वर्षकी बालिकाको हातबाट जुस पिएर अनसन तोडेका छन्। अनसन स्थगित गर्दै डाक्टर केसीले नेपालको पश्चिमी सीमा क्षेत्रको लिम्पियाधुरासम्मको भूभाग भारतले अतिक्रमण गरेको समाचारले आफू स्तब्ध बनेको बताए। यस्तै केसीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई खुला पत्र लेखेका छन्। उनले पत्र मार्फत मोदीलाई कूटनीतिक र भूराजनीतिका जटिल सिद्धान्त र अभ्यासबारे आफू जानकार नभएको बताउँदै नेपालीको आत्मसम्मानमा चोट नपुर्याउन आग्रह गरेका छन्। उनले नेपालमा भारतका अनेक सरोकार भएको उल्लेख गर्दै नेपाल मजबुत र समृद्धि भए मात्रै भारतको राष्ट्रिय सुरक्षा सुनिश्चित हुन सक्ने बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद 4 दिने सद्भावना भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। हमिदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर राष्ट्रपति भण्डारीले स्वागत गरिन्। त्यहाँ उनलाई नेपाली सेनाले सम्मान गाहरथ प्रदान गरेको थियो। राष्ट्रपति हमिद विमान बंगलाको नियमित उडानबाट 52 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल आएका हुन्। राष्ट्रपति हमिदले मंगलबारै भक्तपुर दरबार क्षेत्रको अवलोकन गरेका छन्। त्यस्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले होटल मेरियटमै पुगेर राष्ट्रपति हमिदसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति भण्डारीले मंगलबारै बंगाली समकक्षीको सम्मानमा रात्रिभोजको आयोजना गरेकी छिन्। राष्ट्रपति हमिदसँग राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतले भेटवार्ता गर्नेछन्। त्यस्तै उनले राजनीतिक दलका नेताहरूलाई पनि भेट्ने कार्यक्रम छ। 4 दिने नेपाल बसाइका क्रममा राष्ट्रपति हमिद पोखरा जाने पनि कार्यक्रम तय भएको छ। निजी मेडिकल कलेजहरूले बढी शुल्क लिएको भन्दै विद्यार्थीहरू आन्दोलित भएपछि सरकारले 15 दिनभित्र बढी लिएको शुल्क फिर्ता नगरे कारवाही हुने सूचना जारी गरिसकेको छ। तर नेपाली सेनाद्वारा वसुन्धरामा सञ्चालित Nepal Army Institute of Health साइन्सले नै सरकारले तोकेभन्दा बढी शुल्क लिएको पाइएको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानबाट सम्बन्धन प्राप्त कलेजले 8 लाख रुपैयाँसम्म बढी लिएको कलेजकै फी स्ट्रक्चरबाट देखिन्छ। कलेजले ट्युसन फी शीर्षकमा लिएको रकम सरकारले उपत्यका बाहिर तोकेको बराबर छ। कलेजले छात्रवृत्तिका विद्यार्थीहरूलाई समेत 42,82,710 लिने गरेको छ। पूर्ण शुल्कीय विद्यार्थीबाट 41,99,000 रुपैयाँ लिएको सन् 2016मा कलेजले जारी गरेको फी स्ट्रक्चरमा देखिन्छ। सरकारले आर्थिक वर्ष 2073-74मा एमबीबीएसको शुल्क उपत्यकाभित्र 35 लाख र बाहिर 38,50,000 रुपैयाँ तोकेको थियो। सरकारी निकायबाट नै सञ्चालित मेडिकल कलेजबाट ठगिएका विद्यार्थीलाई प्रशासनले यदि यो विषय मिडियामा पुर्याए आर्मीले गायब गर्ने धम्की दिँदै आएको बताइएको छ। चलचित्र निर्माता छवि ओझासँग नायिका रेखा थापाले 65 लाख रुपैयाँ अंश लिएर सम्बन्ध विच्छेद गरेको खुलासा भएको छ। 2069 जेठ 17 गते मालपोत कार्यालय दिल्ली बजारमा दर्ता रहेको घर जग्गाको अंश बापत नायिका थापाले 65 लाख लिएको नेपाल लाइभले प्राप्त गरेको सम्बन्ध विच्छेदको कागजमा उल्लेख छ। जिल्ला अदालत काठमाडौँबाट मिलापत्रमा गरिएको सम्बन्ध विच्छेदमा ओझाका नाममा रहेको 1 करोड 13 लाख मूल्यको घर जग्गाबाट रेखाले उक्त रकम लिएकी थिइन्। तत्कालीन समयमा जिल्ला अदालतबाट प्रमाणित कागजमा छवि ओझाको तर्फबाट पहिली श्रीमती हेमा कुमारी ओझा अंश लिई अलग बस्दै आएको र अन्य कुनै अंशियार नभएको उल्लेख छ। काठमाडौँ महानगरपालिकाको साबिक वडा नम्बर 8 मा रहेको कित्ता नम्बर 138 मा रहेको घर जग्गाबाट थापाले अंश लिएकी थिइन्। थापाले रकम लिएपछि जिल्ला अदालतबाट 2073 सालमा मिलापत्रकै आधारमा सम्बन्ध विच्छेद गरेकी थिइन्। 2057 सालमा प्रेम विवाह गरेको तर दुवैबाट कुनै सन्तान नभएकाले सम्बन्ध विच्छेद गर्नुपर्नेको दाबी 2057 सालमा प्रेम विवाह गरेको तर दुवैबाट कुनै सन्तान नभएकाले सम्बन्ध विच्छेद गर्नु परेको दाबी रेखा थापाले मुद्दा दायर गर्दा गरेकी थिइन्। सरकारले चालु आर्थिक वर्षको पहिलो 4 महिना सकिनै लाग्दा आर्थिक ऐन संशोधन गर्दै केही वस्तुमा लगाइएको करको दर परिमार्जन गरेको छ। सरकारले व्यापारिक प्रायोजनका लागि पैठारी हुने सुनमा प्रति 10 ग्राम 5000 रुपैयाँ भन्सार लाग्दै आएकोमा अब 6500 बनाएको छ। यही परिमाणको चाँदीमा 56 रुपैयाँ भन्सार लाग्दै आएकोमा 75 रुपैयाँ लाग्नेछ। 50 ग्रामसम्म सुन ल्याउँदा अब 7500 रुपैयाँ भन्सार लाग्नेछ। 50 ग्रामभन्दा बढी थप 50 ग्राम सुन ल्याउँदा प्रति 10 ग्राम 8500 रुपैयाँ भन्सार लाग्ने व्यवस्था गरिएको छ। यसैगरी 50 ग्राम सुन ल्याउँदा भन्सार नलाग्ने व्यवस्था यथावत छ। त्यसपछिको 50 ग्राम आयात गर्दा यसअघि प्रति 10 ग्राम 7200 लाग्ने गरेकोमा अब 8500 रुपैयाँ भन्सार लाग्नेछ। योभन्दा पनि धेरै परिमाणमा सुन ल्याइएमा प्रति 10 ग्राम 9000 भन्सार लाग्नेमा अब 10,000 रुपैयाँ लाग्नेछ। सरकारले केही वाइनमा पनि अन्तशुल्क छुट दिएको छ। स्वदेशमा उत्पादित फलफूल र तिनका सारबाट बनेको 12% सम्म अल्कोहलको मात्रा भएको स्वदेशी वाइन बाहेकका अन्य वाइनमा अन्तर्शुल्क 30% छुट दिने व्यवस्था गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। घरेलु टोली बंगलादेशमाथि सोझो सेटमा जित निकाल्दै नेपाल प्रथम ABC Asian Central Zone senior महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। एक खेल अगावै जित निकालेको नेपालले अब बुधबार माल्दिभ्ससँग खेल्दैछ। नेपालको जितले माल्दिभ्स पनि एक खेल अघि नै फाइनलमा स्थान बनाएको छ। यो खेलमा जित हात पारे नेपालको शीर्ष स्थानको टुङ्गो लाग्नेछ। पराजित भए पनि नेपाल फाइनलमा रहनेछ। सरस्वती चौधरीको उत्कृष्ट प्रदर्शनमा नेपालले बंगलादेशमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै फाइनलमा स्थान पक्का गरेको हो। एकपक्षीय बनेको खेलमा नेपालले पहिलो सेटमा 25-7 को सहज जित निकाल्यो। पहिलो सेटमा सरस्वतीले 7 अङ्क जोडेकी थिइन्। तेस्रो सेटमा पनि नेपाली टोलीले उच्च प्रदर्शनलाई निरन्तरता दिँदै खेल 25-6 ले आफ्नो पक्षमा पार्दै 3-0 को सोझो सेटमा विजयी भएको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतमा निजी कम्पनीको विज्ञापनमा प्रधानमन्त्री नरेन्द्र मोदीको तस्बिर प्रयोग बढेपछि सरकारले नयाँ कानून ल्याउने तयारी गरेको छ। कसैले राष्ट्रपति वा प्रधानमन्त्रीको तस्बिर दुरुपयोग गरेमा 6 महिनासम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गर्न लागि हो। केन्द्र सरकारले 1950 को प्रतीक र नाम कानूनमा सजायको प्रावधान राख्न लागेको यो पहिलो पटक हो। जरिवानाको रकममा पनि 1000 गुणाले वृद्धि गर्दै 5 लाख रुपैयाँ पुर्याइएको छ। यसअघि प्रधानमन्त्री वा राष्ट्रपतिको तस्बिर दुरुपयोग गर्नेमाथि 500 रुपैयाँ जरिवानाको व्यवस्था थियो। कानून मन्त्रालयको अनुमतिमा उपभोक्ता मामिला मन्त्रालयले 7 दशक पुरानो कानूनमा संशोधनको मस्यौदा बनाएको हो। सरकारले यो कानूनलाई संसदको शीतकालीन सत्रमा पारित गर्ने तयारी गरेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेर एकपटक। भारतले नेपाली सीमा अतिक्रमण गरेपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै डाक्टर केसीले स्थगन गरे अनसन। नेपालीको आत्मसम्मानमा चोट नपुर्याउन भारतीय प्रधानमन्त्री मोदीलाई पत्र। आर्मी मेडिकल कलेजले पनि एमबीबीएसमा असुल्यो प्रति विद्यार्थी 8 लाख बढी शुल्क। मिडियालाई सूचना दिए गायब पार्ने कलेज प्रशासनको धम्की। आर्थिक वर्ष सुरु भएको 3.5 महिनापछि सरकारद्वारा चालु आर्थिक वर्षको आर्थिक ऐन संशोधन। सुनका तयारी गहनाको भन्सार बढ्यो, वाइनमा भने छुट।
घरेलु टोली बंगलादेशमाथि सोझो सेटमै नेपालको जित। एक खेल अगावै सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको फाइनलमा सरस्वती चौधरीको उत्कृष्ट प्रदर्शन। र निजी कम्पनीका विज्ञापनमा प्रधानमन्त्री मोदीको तस्बिर प्रयोग बढेपछि भारतमा नयाँ कानुन ल्याइँदै राष्ट्रपति वा प्रधानमन्त्रीको तस्बिर दुरुपयोग गरे 6 महिना कैद र 5 लाख जरिवाना। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।